हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले सम अफ जियोमेट्रिक सिरिजको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँ हामीले लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले क्वेसन नम्बर 7 सम्मका सम्पूर्ण क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ भने अब हामी ढिला नगरिकन क्वेसन नम्बर 8 बाट क्लासलाई अगाडि बढाउनेछौँ। अब भने हामी लङ क्वेसन टाइपका क्वेसन्सहरू सल्भ गर्न खोजिरहेका छौँ। त्यसकारण यो क्वेसन्सहरूभन्दा अगाडि, यो क्वेसन नम्बर 8 मा जानुभन्दा अगाडि हामीले यो फर्मुलाहरूको बारेमा जान्नु जरुरी छ। योभन्दा अगाडिका क्वेसन्सहरूको बारेमा सल्भ गर्न अथवा जान्न सिक्न जरुरी छ। त्यो भए हुनाले यो क्लास हेर्नुभन्दा अगाडि, जान्नुभन्दा अगाडि हजुरहरूले अगाडिको क्लासेसहरू सम्पूर्ण क्वेसन, अगाडिका क्लासेसहरूका सम्पूर्ण क्वेसन्सहरू सकेर मात्रै यो क्लासमा इन्टर गर्नुहोला है त। सो ढिला नगरिकन म चाहिँ अब क्वेसन नम्बर 8 मा जान्छु। क्वेसन नम्बर 8 को क्वेसन चाहिँ पढौँ है त एकचोटि। क्वेसन नम्बर 8 को एमा क्वेसनले के भनेको छ भने नि, क्वेसन पढ्नुहोस् त एकचोटि। Sum of the first four term of the GP with the common ratio is 40। भन्न खोजेको कुरा के दिएको छ त भन्दा कमन रेसियो दिएको रहेछ। यसमा चाहिँ के दिएको रहेछ? कमन रेसियो दिएको रहेछ। कमन रेसियो कति छ? 3 छ। अनि sum of first four terms, कतिवटा टर्म्सको? फोर टर्म्सको सम चाहिँ कति रहेछ त भन्दा भाइ बहिनी हो, फोर टर्म्सको सम चाहिँ हजुरहरूको दिएको कति छ भने 40 दिएको रहेछ। भनेपछि find the sum of the first 10 terms of the progression भनेको छ। S10 is equal to what भनेको छ। त्यसो भए त मलाई के चाहियो त भन्दा ए र आरको भ्याल्यु त चाहियो नि त। 10वटा टर्म, एनको ठाउँमा 10 राख्न पर्यो, तर ए र आरको भ्याल्यु चाहियो, जहाँ चाहिँ आरको भ्याल्यु अलरेडी छ हैन, ए को भ्याल्यु चाहियो। भनेपछि ए को भ्याल्यु कसले दिन्छ त भन्दा मैले बारम्बार बोल्ने गरेको छु भाइ बहिनी हो, यस्तो कुनै हामीलाई भ्याल्यु दिन्छ यदि भने कस्तो भ्याल्यु त भन्दा जसको फर्मुला छ, कमन रेसियोको होइन। कमन रेसियोको नि त फर्मुला छ छैन त, T2 by T1 त्यो सबै छ, छ कि छैन? तर त्यस्तो यहाँ सिनारियो नै छैन। तर हामीले पढिरहेको सम अफ the geometric सिरिजमा एसएनको फर्मुला थाहा छ हामीलाई। भनेपछि S4 भनेको फोर्थ टर्म हो, यो सरी S4 भनेको सम अफ फोर टर्म्सहरू हो। यहाँ एनको ठाउँमा 4 राख्ने बित्तिकै भइहाल्छ। भनेपछि यो फर्मुलाको लागि हामीलाई यहाँ भ्याल्यु दिएको छ। त्यो भए हुनाले नाउ हामीले फर्मुला युज गर्दैौँ ढिला नगरिकन। Now we know that हाम्रो यहाँनिर काम के हुनुपर्छ, एनी how ए र आरको भ्याल्यु पत्ता लगाऊ भन्ने हुनुपर्छ। SN is equal to formula के छ, A bracket R to the power n minus 1 divide by R minus 1। Okay, minus अलि तल। अब एसएनको भ्याल्यु त होइन नि त, मलाई त S4को भ्याल्यु हो। एनको ठाउँमा कति छ? 4 छ। ए को त भ्याल्यु थाहा छैन। आर भनेको हजुरको कति भयो त भन्दा आर भनेको त 3 छ, एन भनेको 4 छ भाइ बहिनी हो। एन भनेको 4 कहाँबाट छ? यहाँ एसएनको ठाउँमा S4, एनको ठाउँमा कति आयो? 4 आयो भनेपछि एनको भ्याल्यु 4 नै हो। अनि 3 माइनस 1, अनि S4को भ्याल्यु त 40 हो नि, हो कि होइन भन्नुहोस् त। ए is equal to अब 3को पावर 4 भने कति त? 3को पावर 4 भने 81, 81 माइनस 1, अनि 3 माइनस 1 भनेको 2 भयो। अब यो 2 कहाँ जान्छ? यहीँ हुन्छ? होइन, डिभाइडमा चाहिँ यता आएर मल्टिप्लाई गर्छ। भनेको अब 40 इन्टु 2 हुने भयो। अनि यहाँ ए ब्राकेटभित्र कति भयो त? 80 भयो। भाइ बहिनी हो, यो ब्राकेट नराख्ने हो भने यदि यहाँ इन्टु राखिदिँदा हुन्छ है त। ब्राकेट भनेकै आफैमा ओपन हो, ओपन ब्राकेट हो, त्यो भनेको मल्टिप्लाई हो। ब्राकेट हट्ने बित्तिकै त्यो मल्टिप्लाई आइ नै हाल्यो। अब 40 टू जा 80, अब यो मल्टिप्लाईमा चाहिँ यता आएर डिभाइडमा आउँछ। ए को भ्याल्यु यसरी कति आयो त भन्दा 1 आयो। अब मलाई ए को भ्याल्यु थाहा छ, आरको भ्याल्यु थाहा छ, S10 निकाल्न मलाई अब केले रोक्छ? केहीले पनि रोक्दैन है। अगेन अब मैले फर्मुला केही युज गर्नु पर्यो त्यही नै है। एनको भ्याल्यु S10 भनेको एनको भ्याल्यु थाहा छ, लास्ट टर्मको कुरा छैन। जब जब लास्ट टर्मको कुरा आउँछ अनि त्यो सेकेन्ड वान फर्मुला युज गर्नुपर्छ। SN is equal to A ब्राकेटमा R to the power n minus 1 divide by R minus 1। मैले भ्याल्यु के को निकाल्ने हो? सम अफ फर्स्ट 10 टर्म्सको, भनेको एनको ठाउँमा कति? 10वटा टर्मको सम भनेको यसले चाहिँ है त। ए को भ्याल्यु 1 छ, आर भनेको कति छ? 3 छ, एनको ठाउँमा कति? 10 माइनस 1। भाइ बहिनी हो, यसमा हजुरहरूले हेर्नुहोस् आर भनेको के हो? आर भनेको 3 हो, 1 भइहाल्यो, 3 माइनस 1 भइहाल्यो। S10 is equal to 1ले मल्टिप्लाई गर्छ, त्यो लेखिराख्नु पर्दैन। 3को पावर 10 भनेको के हो त? के हेर्नु, 3को पावर 10 30 लेख्न मिलेन, 3को पावर 10 है, 3 को पावर 10 भनेको भाइ बहिनी हो 59049 माइनस 1 डिभाइड बाई कति भयो? 2 भयो। अब एकचोटि सब्ट्र्याक्ट गरौँ त भाइ बहिनी हो। यो सब्ट्र्याक्ट 1 सब्ट्र्याक्ट गर्दाखेरि 4 8 भयो। अभियसली यहाँ लास्टमा इभन नम्बर छ, यहाँ पनि इभन नम्बर छ, सिधै के भइहाल्छ? डिभाइड भइहाल्छ है। सबभन्दा सानो इभन नम्बर 2 हो, 2ले त जुनसुकै इभन नम्बरलाई पनि डिभाइड जान्छ। 2954524, this is going to be your answer. Therefore the sum of the required sum of first 10 terms, sum of first 10 terms of given GP, दिएको GP अनुसार है, गिभन GP geometric progression अनुसार कति हो त भन्दा 29,524। This is going to be your answer है त। एउटै फर्मुला दुईचोटि युज गर्न पर्यो। एकचोटि ए को भ्याल्यु आयो, ए को भ्याल्यु नआइकन के पनि हुँदैन, एआर भ्याल्यु नभइकन हाम्रो संसार चल्दैन, थामिँदैन है त। त्यो भए हुनाले ए र आरको भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने जरुरी छ। आर दिएकै थियो, ए को भ्याल्यु निकाल्यो। अब ए र आर भएपछि एनको भ्याल्यु चाहिन्थ्यो अर्को, एस 10 भनेकै एनको भ्याल्यु 10 हो है। एसएन भनेको चाहिँ एस 10, एस एनको ठाउँमा कति छ? एस त यसै छ, एन नम्बर अफ टर्मको ठाउँमा 10, 10वटा टर्म्स भनेको छ नि, एनको भ्याल्यु कति भइहाल्छ? 10 भइहाल्छ। त्यो भएर हामीलाई समस्या हुँदैन थियो भाइ बहिनी। त्यसो भए हुनाले अब ढिला नगरिकन म चाहिँ कति क्वेसन नम्बरमा जान्छु भने 8 को बीमा जान्छु है त भाइ बहिनी हो। त्यही अनुसारले बुझ्दै गर्नुहोस्, सल्भ गर्दै गर्नुहोस् है, सिकिँदै गइन्छ। यसमा ठुलो कुरा छैन, गाह्रो कुरा छैन, बिस्तारै बिस्तारै सिक्दै जाउँ है। ओके, बी नम्बरमा 8 को बीमा हेर्नुहोस् है त। अब गिभन के के छ, मैले क्वेसन पढेको छैन, अब हेरौँ है त। The sum of the first three terms of the GP, sum of the first three term of the GP with the common ratio 2 is 112। यो क्वेसन र अघिल्लो क्वेसनमा केही पनि फरक छैन। कमन रेसियो दिएकै छ, के दिएकै छ? कमन रेसियो दिएकै छ। कमन रेसियो हजुरहरूले आफैले गर्ने प्रयास पनि गर्नु होला है। कमन रेसियो 2 छ। Sum of three terms, sum of three terms, कति terms? Three terms, sum of three terms है त। एस थ्री भनेको कति छ त भन्दा भाइ बहिनी 112 छ। के फाइन्ड आउट गर्न भन्यो त भन्दा find the sum of the first 8 term, sum of the first 8 term भनेको एस 8, यो एस 3 हो, एस 3 हो, एस 8 निकाल्नु भन्यो भनेपछि हामीले एस 8 निकाल्नलाई त ए को भ्याल्यु निकाल्न पऱ्यो नि त, हो कि होइन? आर छ, ए को भ्याल्यु निकाल्नु पऱ्यो। त्यो भयो हुनाले एस थ्रीको फर्मुला हालिदिनुहोस्, एस थ्रीको फर्मुला हालिदिनुहोस्। Now we know that SN is equal to A bracket R to the power n minus 1। We know that by using formula. लेख्नुहोस् है, के के लेख्न मन लाग्छ। एसएन भनेको त थाहा छैन, एस थ्री भनेको चाहिँ थाहा छ नि त। एनको ठाउँमा कति राखियो? 3 राखियो। ए त थाहा छैन, आर भनेको 2 हो, 2 को पावरमा 3 माइनस 1 ओ 2 को पावरमा 3 किन लेख्यो? एनको ठाउँमा यहाँ एनको ठाउँमा 3 भयो हुनाले यहाँ एनको ठाउँमा पनि 3 लेख्न पर्छ। आर भनेको 2 छ माइनस 1। एस थ्री भनेको कति छ त? एस थ्री भनेको 112 छ, 100 कति छ? 12 छ भाइ बहिनी हो। अब ए 2 को पावर 3 भनेको 8 हो माइनस 1 है त। अब 117, sorry 112 is equal to अब के भयो त भन्दा ए इन्टु 7 भयो। अब यहाँनिर 7 यता आएर केमा जाने भयो? डिभाइडमा जाने भयो। 7 यता आएर केमा जाने भयो? डिभाइडमा जाने भयो। डिभाइड गरिदिउँ त भाइ बहिनी हो। ओके, 16 हुन्छ जस्तो 112 डिभाइड बाई 7, 7 कति आयो? 16 आयो। देयरफोर ए को भ्याल्यु कति आयो भाइ बहिनी हो? 16 आयो। ए को भ्याल्यु निकाल्नु is our not ultimate goal. हाम्रो अल्टिमेट गोल भनेको एस एट निकाल्ने हो। एस एट निकाल्नको लागि पनि अब फर्मुला कुन हो त भन्दा त्यही नै हो। जबसम्म लास्टमा आउँदैन त्यो सेकेन्डवाला फर्मुला युज गर्ने कुरा भएन। सो अगेन हामीले त्यही फर्मुला युज गरिदिउँ र एस एट निकालिदिउँ। ए आयो, आर आयो, संसार आयो है। अगेन अब एसएन is equal to के हो त फर्मुला? ए ब्राकेटमा R to the power n minus 1 divide by R minus 1। S एटको value निकाल्ने हो हामीले। कसको भ्याल्यु निकाल्ने हो? एस एटको। ए को भ्याल्यु कति छ? 16 छ। ए आरको भ्याल्यु 2 छ, 2 को पावर 8 माइनस 1, यहाँ चाहिँ कति भयो? 2 minus 1। Or S eight is equal to 16 और 2 को पावर 8 भनेको 256 माइनस 1 डिभाइड बाई कति आयो? 1 आयो है त। अब एस एट भनेको कति भयो त भन्दा भाइ बहिनी हो 16 इन्टु डिभाइड बाई 1 छ, त्यो हटेर जान्छ, 255 भयो। भनेपछि 255 into 8, 255 into 8, यस्तो सरी 255 इन्टु 16 कति भयो त भन्दा यो therefore sum of first 8 term is like 4080 भयो। 4000 कति भयो भाइ बहिनी हो? 80 भयो। कहिलेकाहीँ बोल्दाखेरि अलिअलि इरर हुन जान्छ, यसलाई आइडेन्टिफाई गर्न सक्नुभएको होस् है। त्यसमा गर्नु पनि पर्छ हजुरहरूले। त्यति भएन भने चाहिँ यत्रो क्लास लिएको अर्थ पनि हुँदैन। 8 को बी पनि हामीले गऱ्यौँ। अब हामी ढिलो नगरिकन, यहाँ ढिला गर्ने टाइम छैन हामीसँग। अब हामीले ढिला नगरिकन गर्ने के त भन्दा भाइ बहिनी हो, अब क्वेसन नम्बर अगाडि बढाउँ। ढिला नगरिकन गर्ने भनेकै क्वेसन अगाडि बढाउने भन्ने हो है त। ओके, क्वेसन नम्बर 9 हेरौँ त भाइ बहिनी हो। क्वेसन नम्बर 9 मा के के दिएको छ? अलिकति क्वेसन बढ्दै जाँदाखेरि, अझ क्वेसन नम्बर बढ्दै जाँदाखेरि अलिकति इम्पोर्टेन्ट कुराहरू बढ्दै जान्छ भन्ने लागेको छ। The third and the sixth term of the GP are 14 and 112. Find the sum of the first 10 terms of the progression भनेको छ। जियोमेट्रिक प्रोग्रेसन जीपी छ नि त। थर्ड टर्म दिएको छ, सिक्स टर्म दिएको छ। यो दुईटा टर्म दिनुको अर्थ ए र आरको भ्यालु निकाल्ने हो। हामीलाई sum of the 10 terms भनेको छ। त्यो सम अफ the 10 टर्म्सको लागि ए र आरको भ्यालु ननिकालिकन हुँदै हुँदैन। त्यसको लागि के दिएको छ हेर्नुहोस् त, हामीलाई थर्ड टर्म दिएको छ। के दिएको छ? गिभन थर्ड टर्म। यसरी दुईवटा टर्म दिनु भनेको अर्थमेटिकमा ए र डीको भ्यालु निकाल्थ्यो भने यहाँ चाहिँ ए र आरको भ्यालु निस्किन्छ। थर्ड टर्म भनेको टी थ्री, टी थ्रीको भ्यालु कति छ भाइ बहिनी हो? टी थ्रीको भ्यालु हामीलाई दिएको छ 14 दिएको छ। थर्ड टर्मको भ्यालु कति दिएको छ? T three. Third term भनेको के हो? इक्वेसन दुईवटा टर्म दिन्छ, दुईवटा इक्वेसन बनाएर रिप्लेस गरेर भ्यालुहरू राखिदिइहाल्नुहोस्। थर्ड टर्म भनेको एआर स्क्वायर हो, जहाँ चाहिँ 14 भयो यो चाहिँ। अब यहाँबाट ए को भ्यालु निकाल्नुहोस्, 14 डिभाइड बाई आर स्क्वायर। अब यो कसरी भयो? थर्ड टर्म भने एआर स्क्वायर कसरी भयो? अगाडिको क्लास नहेरिकन हुँदैन। मैले त्यही पनि फेरि भन्छु, हामीले टिएनको फर्मुला, जनरल टर्मको formula AR to the power n minus 1, third term भनेको AR to the power 3 minus 1, AR to the power 2। जति टर्म छ ए र आरको पावरमा त्यति नै त्योभन्दा एक कम हुन्छ। टी फोर हुने हो भने AR to the power 3 हुन्छ है। जस्तै अहिले यहाँनिर आउँदैछ नि त सिक्स्थ, यहाँनिर हामीलाई के दिएको छ? सिक्स टर्म दिएको छ, सिक्स टर्म टी सिक्स दिएको छ, which is 112, I think so far 112 दिएको छ। That is T six is nothing but just the AR to the power 5, which is 112. So let's say this is equation 2, and while question gives us the two terms, two different terms, then it means to say that it is just letting us to find just the value of A and R. यसले हामीलाई के को लागि मात्रै हेल्प गरिरहेछ भने ए र आर को भ्याल्यु मात्रै निकाल्न हेल्प गरिरहेछ, अरू काम लाग्दैन। तैपनि ए र आर को भ्याल्यु निकाल्न काम लाग्छ भने संसार त्यहीँबाट हुन्छ। सबैभन्दा मेन इम्पोर्टेन्ट नै त्यही हो, ए र आर को भ्याल्यु थाहा पाउने हो। अब इक्वेसन 1बाट ए को भ्याल्यु यहाँ ल्याएर राखिदिनुहोस्, भइगयो। Replacing the value of, कहिलेकाहीँ बोल्दाखेरि लेख्दाखेरि मिस्टेक भएको हुनसक्छ, करेक्ट गर्नु होला है त। Replacing the value of A in equation 2. Okay, equation 2 we get पनि लेखिन्छ, मैले बारम्बार भनिराखेको छु पहिला पनि। ए भनेको कति छ अब? 14, यो ए यहाँ राख्ने हो, 14 बाई आर स्क्वायर है, into R to the power 5, 112। यो 14 मल्टिप्लाईमा छ, उता जान्छ, डिभाइडमा जान्छ, र are to the power 5, यो सेम बेस छ आर र आर, प्लस 2 माथि जाँदाखेरि माइनस 2 भयो, 112 डिभाइड बाई कति भयो? यो 14 भयो भाइ बहिनी हो। अब are to the power 3 भयो, अनि यो चाहिँ के भयो? 112 डिभाइड बाई 14 भनेको 8 चौका 32, ओके 8 हुन जान्छ। अब आरको भ्यालु निकालौँ न पहिला। आरको क्युब छ भनेपछि यो के को क्युब हो? 2 को क्युब हो। पावर सेम बनायो, बेस इक्वल भइहाल्यो। आरको भ्यालु कति आयो भाइ बहिनी? यसरी आरको भ्यालु 2 आयो। अब आरको भ्यालु निकाल्नु is not our ultimate goal. हाम्रो गोल भनेको त sum of the first 10 terms हो, हो कि होइन भन्नुहोस् त? त्यही हो नि त। अब त्यो भए हुनाले पहिला ए को भ्यालु पनि निकाल्नु पऱ्यो। अब ए को भ्यालु निकाल्न त आरको भ्यालु यहाँ राख्दै भइगयो नि, होइन र? From equation 1 A is equal to के छ? 14 by R square. A is equal to 14 divide by R square भनेको 2 को स्क्वायर। अब A is equal to 14 by 4, 4 2 2 जा 4, 2 7 जा 14। त्यसो भए ए को भ्यालु कति आयो? 7 बाई 2 आयो। पोइन्टमा, सरी, यसरी फ्र्याक्सनमा आयो, सायदै अब मिस्टेक गरिएको छैन जस्तो लाग्दैछ। ठिक छ, केही फरक पर्दैन। ए को भ्यालु पनि आयो, आरको भ्यालु पनि आयो। सो now अब गर्ने के छ? हाम्रो मेन इम्पोर्टेन्ट काम आयो, sum of 10 terms, 10 terms of GP, terms of GP. क्वेसनको यो ल्याङ्ग्वेज मिलाउनु होला है भाइ बहिनी हो। Is given by formula के हो त भन्दा SN is equal to A R to the power n minus 1 है। यहाँनिर direct now SN is equal to भनेर लेख्दा हुन्छ, मैले अलिकति ल्याङ्ग्वेज चेन्ज गरेँ है। S10, अब S10 ए को भ्याल्यु कति छ? 7/2 छ भाइ बहिनी हो। अनि त्यसपछि आर भनेको कति छ? आर भनेको त हाम्रो 2 हो, 2 को power 10 minus 1 divide by R minus 1 भनेको 2 माइनस 1। यसलाई अलिकति यता बढाइदिउँ। अब S10, अब यहाँ 7/2, अब 2 को पावर 10 भनेको कति हो त भन्दा 2 को पावर 10 भनेको 8 9 10, 10,000, 1024 माइनस 1 भइगयो, divide by 2 minus 1 1 भयो है त। अब S10 is equal to, मैले कहीँ मिस्टेक गरेँ कि जस्तो पनि मलाई फिल हुँदैछ, बट स्टिल यहाँ हेरौँ है त। अब इन्टु यो के भयो त भन्दा 1023, 1023 भयो। अब यसलाई चाहिँ क्यालकुलेसन गरौँ। यसलाई क्यालकुलेसन गर्दाखेरि के हुन्छ? क्यालकुलेटरै हरायो। ओके, 1023, 1023 इन्टु 7 कति आयो त भन्दा भाइ बहिनी हो, therefore S10 is equal to 7161 divide by 2। लास्टमा अड नम्बर छ, यहाँ इभन नम्बर छ भनेपछि स्मलेस्ट इभन नम्बर छ, डिभाइड हुँदैन होला। एन्सर हाम्रो यही नै जस्तो लाग्दैछ। डिभाइड बाई 2 गरी हेरौँ है त एकचोटि। ओके, यही नै हाम्रो चाहिँ एन्सर भयो है त। यत्तिकै छोडिदिनु होला। यसलाई पोइन्टमा लेखे पनि भयो, मिक्स फ्र्याक्सनमा लेखे पनि भयो। मिक्स फ्र्याक्सनमा लेख्नेलाई नलेखे पनि यो धेरैलाई गाह्रो लाग्न सक्छ। यहाँनिरसम्म सक्नेले अगाडि यहाँबाट अगाडि बढ्न जरुरी छैन है त। 9 को ए नम्बर हामीले गऱ्यौँ अहिले, 9 को ए नम्बर गऱ्यौँ भाइ बहिनी हो। अब चाहिँ 9 को बी नम्बर पनि गरौँ कि जस्तो लाग्यो है। 9 को बीमा पनि हजुरहरूलाई कन्फ्युजन होला, त्यो बहानाले म गरिदिइहाल्छु। त्यहाँ उसमा छ, फ्र्याक्सनमा छ। 9 नम्बरको क्वेसन हामी अगाडि बढ्छौँ है। मलाई कसले कल गरिरहनु भएको छ? यसरी कलभन्दा पनि मेसेज गरिदिनु भयो भने सजिलो हुन्छ है। भिडियो बनाउँदै गर्दाखेरि कलले चाहिँ अलिकति गर्छ। 9 को बीमा है त, 9 को बी, क्वेसन नम्बर 9 को बी, क्वेसन नम्बर 9 बी। 9 बीमा पनि के दिएको छ त गिभन भन्दा it is kind of same question it is. 9 को बीमा थर्ड टर्म दिएको छ, थर्ड टर्म दुईवटा टर्म, थर्ड टर्म र सिक्स टर्म दिएको छ है। थर्ड टर्म के दिएको छ? 1/3 T3, let's say T3 is equal to 1/3। यो थर्ड टर्म भनेको के हो? एआर स्क्वायर हो। के हो अरे भाइ बहिनी हो? AR square. यहाँबाट चाहिँ के को भ्याल्यु निकाल्नुहोस् भने ए को भ्याल्यु निकाल्नुहोस्। आर स्क्वायर मल्टिप्लाईमा छ, अर्कोतिर जाँदाखेरि डिभाइडमा जाने भयो, डिभाइडमा डिनोमिनेटरमा भएकैसँग जान्छ। यता डिभाइडमा 3 छ भनेपछि त्यहीँ आएर मल्टिप्लाई गरेर यहाँ बस्दिन्छ है, अरू कुरा हुँदैन। यहाँ सिक्स टर्म पनि दिएको छ। के दिएको छ? सिक्स टर्म। दुईवटा टर्म दिनु भनेको के हो? मैले बारम्बार भनिराखेको छु। सिक्स टर्म छ हजुरहरूको, third term and the sixth term of the geometric series are 1/3 and 1/81, 1/81 है। अनि के निकाल्न भने find the sum of the first six term भनेको छ, एस सिक्स निकाल्न भनेको छ। त्यसको लागि अब ए र आरको भ्यालु निकालेपछि भइ नै हाल्छ। That is अब टी सिक्स भने AR to the power 5 हो, हामीलाई थाहा छ, is equal to 1/81, equation 2। अब यसमा हजुरहरूले के गर्नु छ भने ए को भ्यालु राखिदिनुहोस् है त। Replacing the value of A in equation second, we get के we get त भन्दा अब ए को ठाउँमा ए को भ्यालु ल्याएर राखिदिने हो, अरू केही पनि पर्दैन। Which is 1/3 R square into R to the power 5, 1/81। And here what we need to do is that के यो 3 is equal to भन्दा अगाडि डिभाइडमा छ, अर्कोतिर जान्छ मल्टिप्लाईमा भनेको न्युमेरेटरमा 1 इन्टु 3 3 हुने भयो। अनि 1 into R to the power 5 R to the power 5। अनि यहाँ बेस सेम छ, यो यसको र यसको बेस सेम छ, तलको पावर माथि जाँदा पोजिटिभ छ, नेगेटिभ हुन्छ। भनेपछि यो 3 1 जा 3 हुने भयो, 3/81, 3 1 जा 3, 3 27 जा 81, R to the power 3 भइहाल्यो, यो R to the power 3 भइहाल्यो। अनि 1/27 भयो। अब आरको भ्याल्यु निकाल्नको लागि हजुरहरूले के गर्नु पर्यो? पावर सेम बनाएर हटाउनु पर्यो। 1 भने 1को क्युब हो, अब यता 27 भने के को क्युब हो सोच्नै पर्छ, 3को क्युब हो। त्यति नसोच्यो भने त हाम्रो एन्सरै मिल्दैन। पावर सेम बनाएर पावरलाई हटाउनु छ भनेपछि दुइटैको पावरबाट 3 कमन आयो, पावर सेम भयो, क्यान्सल भयो, आरको भ्याल्यु 1/3 आएको हो, आरको भ्याल्यु आयो। अब के को भ्याल्यु निकाल्नु पर्यो भन्दा अब त ए को भ्यालु निकाल्न पर्यो। ए को भ्यालु निकाल्नलाई समस्या छ त? छैन नि त। अब कुनै क्वेसनमा लगेर राखिदिनुहोस् भने कहाँ लगेर राख्ने हो हेर्नुहोस् त हजुरहरूले। सिधै भन्नुपर्दा यहाँनिर जुनसुकै क्वेसनमा लगेर राखे पनि हुन्छ 1 2मा, तर ए को भ्यालु सिधै यहीँबाट आइहाल्छ। From equation I A is equal to के छ 1 बाई 3 are square है त। अब हजुरहरूले के गर्नुहोस्, आरको भ्यालु ल्याएर राखिदिनुहोस्। आर भनेको 1 बाई 3, यसको स्क्वायर त यहाँनिर छँदै नै छ। A is equal to 1 by 3 into 1 by 1को square भने यो इन्टु है, 1को स्क्वायर भने 1, 3को स्क्वायर भने 9। अब 3 1 जा 3, 3 3 जा 9। अब हजुरहरूको ए को भ्यालु के हुने भयो भन्दा यहाँ के आयो 1 main divide by 1 by 3 आएको छ। अब रेसिप्रोकल हुन्छ, A main divide by B by C छ भने सिधा कुरा रेसिप्रोकल हुँदाखेरि माथि एउटा फ्र्याक्सन बनाउनु पऱ्यो भने ए बाई 1 हुन्छ। रेसिप्रोकल भने मेन डिभाइड मल्टिप्लाईमा जान्छ अनि तलको माथि, माथिको तल, डिनोमिनेटर चाहिँ माथि न्युमेरेटर, न्युमेरेटर चाहिँ डिनोमिनेटर, सी बाई बी भनेको तल लास्टमा जे छ त्यसले माथिकोलाई मल्टिप्लाई गर्छ। 3 1 जा 3 हो कि होइन? लास्टमा जे छ यदि मेन डिभाइडभन्दा माथि एउटै मात्रै नम्बर छ भने तलकोले सिधै माथिकोलाई मल्टिप्लाई गर्छ। यो जुन छ नि त्यो मेन डिभाइडभन्दा नजिकको त्यहीँ आएर बस्छ, त्यो भनेको 1, 1 त्यहीँनिर आएर बस्छ। देयरफोर ए को भ्यालु कति भयो त भन्दा 3 भयो। ए को भ्यालु पनि आयो, ए को भ्यालु पनि आयो, आर को भ्यालु पनि आयो। अब सम अफ 6 टर्म छ निकाल्नुपर्ने। अब के छ, सम अफ 6 टर्म छ है त। नाउ अब त फर्मुला लगाउने सकिहाल्यो। Now the sum of FIRST first 6 terms is given by कुन फर्मुलाले दिन्छ है? 6 टर्म भनेपछि एनको भ्यालु 6 हो भनेपछि माथिकै फर्मुला, लास्ट टर्मको कुरा छैन जबसम्म त्यति बेलासम्म माथिकै फर्मुलाले हामीलाई एन्सर दिन्छ है। आर माइनस 1 एस एन होइन हामीले निकाल्नुपर्ने, सम अफ 6 टर्म हो, त्यही भएर एनको ठाउँमा 6 राख्नु पऱ्यो। ए भने 3, आर भने 1 बाई आर भने के छ भाइ बहिनी हो 1 बाई 3 छ, अनि पावरमा कति भयो 6 भयो माइनस 1, अनि आर भने कति छ अरे यहाँ स्टिल 1 बाई 3 माइनस 1। अब यसैलाई सल्भ गर्नुहोस्, अलिकति कम्प्लिकेसन्स जस्तो देखिन्छ यहाँनिर 3। अब हेर्नुहोस् है त 3 अनि यहाँनिर चाहिँ 1 को पावर 6 1 भयो, 3 को पावर 6 भनेको 4 हुँदाखेरि 81, 5 हुँदाखेरि 243 अनि 6 हुँदाखेरि 729 माइनस 1, अनि तल पनि रेसिप्रोकल आयो, तल पनि एलसिएम आयो 1 माइनस 3 1 जा 3 है त। अब S6 is equal to 3 times, अब ब्राकेट तल के आयो एलसिएम 729, 1 माइनस 729 भयो है। अब यहाँनिर माइनस 2 बाई 3 भयो। अब यहाँनिर फेरि यतातिर लेखिदिन्छु म है। यतातिर लेख्दाखेरि के हुने भयो त भन्दा भाइ बहिनी हो है, अब यहाँ 3ले यहाँ काटिदिउँ पहिला, 3 243 भयो, अनि S6 is equal to अनि यहाँ 728 minus 700, okay minus 728 divide by 243 divide by minus 2 by 3। S6 is equal to अब के हुने भयो minus minus cancel out, reciprocal हुने भयो 728 divide by 243। Reciprocal हुँदा माथिको रेसियो यहाँ आइहाल्यो, मेन डिभाइड अब केमा चेन्ज हुन्छ मल्टिप्लाईमा र 3 माथि 2 तल, भनेपछि अब यसले यसलाई क्यान्सल गर्दाखेरि के हुने भयो त भन्दा 81 आउने भयो, अनि यसले यसलाई क्यान्सल आउट गर्दाखेरि हजुरहरूको के आउने भयो 2 1 जा 2, 364, 364। Therefore S6 is equal to 364 divide by 81 यसरी लेखिदिनु भयो भने भइ नै हाल्छ भाइ बहिनी हो। यसमा काहीँ न काहीँ इरर भयो भने हजुरहरूले करेक्ट गर्नु होला है। मैले यहाँ एउटै फ्लोमा गरिराखेको छु, कन्टिन्युसली 3-4वटा भिडियो बनिरहेको छ, त्यो हुनाले अलिकति काहीँ इरर हुनसक्छ, सायदै नहुन सक्छ, तर पनि बोल्दाखेरि नै कतै कतै मिस्टेक भइराखेको हुन्छ सानोतिनो, त्यो हुँदाखेरि करेक्सन गर्नु होला है। ओके, अब क्वेसन नम्बर 9 त भइगयो भाइ बहिनी हो है। अब क्वेसन नम्बर कति गरौँ त भन्दा 10 है त। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 गरौँ आजको यो क्लासमा। क्वेसन नम्बर 10 सम्म हुनेछ हाम्रो। क्वेसन नम्बर 10 पढ्नुहोस् त। यो आयो अब हाम्रो मेन कुरा, इम्पोर्टेन्ट कुरा है त। यो त हाम्रो अर्को क्लासको लागि बनाउनु पर्ने थियो खासमा, र पनि ठिक छ, केही छैन। In a GP the sum of the 3 consecutive terms, तिनवटा टर्म्सको सम पनि दियो, प्रडक्ट पनि दियो। सायदै मैले योभन्दा अगाडिको क्लासमा भनेको छु, यदि यस्तो केसेसहरू आउँछ भने तिनवटा टर्मलाई हामीले यसलाई चाहिँ बिचमा पार्नुपर्छ, यसलाई बिचमा पार्नुपर्छ। तिनवटा टर्म हुँदाखेरि कमन रेसियो are हुन्छ, फर्स्ट टर्मलाई एआर मान्ने, सेकेन्ड टर्म ए, अनि त्यसपछि थर्ड टर्म एआर हुन्छ है। यस्तोमा चाहिँ के हुन्छ भने जियोमेट्रिक सिक्वेन्स अथवा सिरिजमा चाहिँ यसरी यिनीहरूको प्रडक्ट निकाल्ने हो भने ए को भ्याल्यु सजिलै आउँछ। यहाँबाट के को भ्याल्यु आउँछ सजिलै, ए को भ्याल्यु निस्कने सजिलै निस्किन्छ भाइ बहिनी हो। त्यसले धेरै कुरामा हेल्प गर्छ। सो 10 को ए नम्बर क्वेसन हेर्नुहोस् त। 10 को ए नम्बरमा के छ त भन्दा सम अफ थ्री टर्म्स भनेको छ। त्यो तिनवटा टर्म्सलाई हामीले के मान्ने त्यो मैले भनिसकेको छु, योभन्दा अगाडिको जियोमेट्रिक मिनकै क्वेसनमा कुरा गरिसकेको छु, यो अहिले कुरा गरे होइन है। तिनवटा term let A by R, A and AR be the three consecutive, consecutive भनेको एकपछि अर्को आउने थ्री टर्म्स अफ जीपी। फेरि सम अफ थ्री टर्म्स त अगाडि पनि भनेको थियो नि त, फर्स्ट थ्री टर्म्स अघि पनि भनेको थियो, किन यो नगरे भन्ने भन्नु होला। हजुरहरूले के कुरा बुझ्नुहोस् भने नि, यहाँनिर product of three terms in GP भन्यो भने चाहिँ यो मान्दाखेरि नि सिधा कुरा आउँछ, त्यही भएर यहाँ प्रडक्ट भन्ने कुरा पनि यहाँ छिरिएको छ। र अर्को कुरा भनेको के हो त भन्दा सम र product of three terms, three consecutive terms भन्ने यो कुराहरू यहाँ सुन्नुभयो भने ठ्याक्कै यही मानिदिने हुन्छ। Product of three terms of GP भन्यो भने चाहिँ सिधा यही हो, तिनवटा मान्ने यही नै हो, अरू केही गर्नु पर्दैन। किन यसले भन्दा प्रडक्ट गर्दाखेरि त यसले त सिधै ए को भ्यालु दिन्छ नि त, सायद product of four term five term भन्ला, ए चाहिँ बिचमा आउँछ है भाइ बहिनी हो, त्यसरी विचार गर्नु होला, एकै भ्यालु आउँछ यसबाट। भनेपछि अब क्वेसनले के भनेको छ त, एकोर्डिङ टु the question है, according to the question A Q A slash Q, the sum of the three consecutive terms है, the sum of three consecutive terms of GP is equal to के छ त भन्दा 21 छ। कति छ? 21 छ। भनेपछि अब ए कमन आयो, ए कमन आएपछि 1 by R plus 1 plus R है। अब हजुरहरूले यसलाई कति लेख्न पाइयो? 21। यसलाई अलिकति मिलाएर लेखौँ है त, यत्तिकै लेख्दा बिग्रिन्छ, बिग्रिँदैन। मिलाएर भनेको 1 पहिला, अनि त्यसपछि आर, त्यसपछि 1 बाई are, हेर्दा पनि अलिकति मनमा आनन्द आउने टाइपको हुनुपर्छ। यो इक्वेसन 1, यो फेरि यहीँ मान्दा पनि केही बिग्रिँदैन, यो ठुलो कुरा होइन, तर यो सकेसम्म यसरी बनाइदिनु, नम्बर अनि त्यसपछि अर्को अल्फाबेट अनि अर्को भइहाल्यो के अरे यो 1 बाई are. Okay, यो त भयो एउटा कुरा। अनि ए को चाहिँ भ्याल्यु आएन नि त, समले दिन्छ भनेकै होइन नि, अर्थमेटिकमा पो त्यसरी कन्जिक्युटिभ टर्म्सहरूको समले एक समले सम मान्दाखेरि ए को भ्याल्यु हामीले गर्थ्यौँ। अर्थमेटिकमा चाहिँ ए माइनस डी एउटा टर्म, ए बिचमा सेकेन्ड टर्म अनि ए प्लस डी, यसरी तिनवटा टर्म मान्दाखेरि सम गऱ्यो भने यो काटिन्थ्यो, ए को भ्याल्यु आउँथ्यो है त। अब यसमा चाहिँ अगेन के भनेको छ त, there product भनेको छ। प्रडक्ट के छ त भाइ बहिनी हो, product of three terms of the GP कति छ? 64 छ। प्रडक्ट गरिदिउँ त अब, AR into A into A, A by R into A into R, I mean AR भनेको 64 छ, जसले हामीलाई के हेल्प गर्यो, आर र आर क्यान्सल गर्छ, A into A into A, A cube भयो अनि 64। अब ए को भ्याल्यु निकाल्नु पऱ्यो, पावर हटाउनु पऱ्यो भने चाहिँ 64 के को क्युब हो, 4 को क्युब हो, पावर सिम बनाएपछि त्यो कट्छ। ए को भ्याल्यु कति आयो, 4 आयो। भनेपछि अब भाइ बहिनीहरूलाई एउटा कुरा के गरिदिइहालौँ भने नि, यहाँ ए को भ्याल्यु राख्ने हो भने त आरको भ्याल्यु आइ नै हाल्छ। क्वेसनले के भनेको छ नि, क्वेसन मैले पढिनँ, फाइन्ड देम, फाइन्ड देम भनेको यो तिनवटा टर्म के के हो फाइन्ड गर्नु भन्छ। भनेपछि त हामीलाई त गाह्रो कुरै भएन त, ए को भ्याल्यु आइगयो भनेको सेकेन्ड टर्म आइगयो। अब आरको भ्याल्यु निकाल्नु पर्ला, आरको भ्याल्यु दुईवटा आउन सक्छ, दुईवटा दुईवटा खालको टर्म आउँछ, सुल्टो र उल्टोबाट यसमा चाहिँ है, तिनवटा टर्मै अगाडि र पछाडिबाट दुईवटा आउँछ है, फ्रन्ट एन्ड ब्याकबाट। अब ए को भ्याल्यु कहाँ लगेर राखिदिउँ, इक्वेसन आईमा, replacing the value of, now replacing the value of A in equation I है, we get के पाइन्छ त अब भन्दा इक्वेसन आईमा के छ, यो छ नि त, इक्वेसन आईमा ए छ 4 यहाँ आयो, अनि त्यसपछि हजुरहरूको के छ 1 plus R plus 1 by R is equal to 21। अब हजुरहरूको यहाँनिर चाहिँ यो डिभाइडमा यता लिएर आउने हो भने खासै काम छ जस्तो मलाई लागेन है, किनभने डिभाइडै जाँदैन, 21लाई 4ले जान्छ त जाँदैन नि, त्यही भएर यहीँ छोडिदिउँ, बरु यस्तो गरौँ, एलसिएम लिउँ, आर एलसिएम आयो, आर वान जा आर, जसको डिभाइडमा जे केही पनि छैन भने जे एलसिएम आउँछ त्यसले झ्याप्की झ्याप मल्टिप्लाई गर्छ। एलसिएम फेरि डिनोमिनेटरकै लिइन्छ। यो अल्जेब्रिक एक्सप्रेसन हेर्नु होला, R into R, R square plus 1, अब is equal to 21, is equal to 21। अब यो आरको भ्यालु नै दुईवटा आउँछ कि यसमा फेरि यस्तो खालको क्वेसनमा। अब 4 मल्टिप्लाईमा छ, माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ, 4 इन्टु are 4 are, अनि 4 आर स्क्वायर, अनि 4 इन्टु 1 4, अनि यतापट्टि के छ भाइ बहिनी हो 21 छ, यो डिभाइडमा छ मल्टिप्लाईमा आयो 21 इन्टु are. अब सबैलाई एकातिर लिएर आउनुहोस्, 4 आर स्क्वायर अनि प्लस 4 आर अनि प्लस 4 माइनस 24, 21 आर। के गरेको यो, के गरेको हामीले थाहा पाइसक्यौँ होला। के गरेको त भन्दा यसलाई चाहिँ is equal to भन्दा अगाडि ल्याएको र मिड टर्म फ्याक्टराइजेसन गर्न खोजेको। के गर्न खोजेको? Mid term factorization. Plus 4 R minus 21 R, plus 4 minus 21 भनेको माइनस 17। ठुलो नम्बरको अगाडि माइनस छ भने माइनस लेखिन्छ। लाइक टर्म हुने यिनीहरू, सेम अल्फाबेट भएकाहरूलाई लाइक टर्म भनिन्छ, सेम अल्फाबेट भएकाहरूलाई लाइक टर्म भनिन्छ। लाइक टर्म भयो भने मात्रै उनीहरू जोड्न अथवा घटाउन मिल्छ, सम अथवा सब्ट्र्याक्सन गर्न मिल्छ। तर यो दुईटासँग किन मिलेन यिनीहरू भन्दा यिनीहरूसँग सेम अल्फाबेटै छैन। अल्फाबेट त यहाँ आर थियो नि सर भन्नु होला। लाइक टर्म हुनलाई पावर पनि सेम हुनुपर्छ, जस्तो आरआर एक्लै एक्लै छ, यिनीहरू लाइक टर्म हो। र दुईटा नम्बरको अगाडि जोड्ने अथवा घटाउने बेलामा डिफ्रेन्ट साइनहरू युज भएको छ भने त्यो घट्छ नि, प्लस र माइनस दुईटा छ भने घट्छ नि, र ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही गरिदिनु होला, राख्नु होला है। आर भइहाल्यो plus 4 is equal to 0। अब मिड टर्म फ्याक्टराइजेसन गर्ने बेलामा हामीले पहिला फर्स्टको र लास्टको आर स्क्वायरको कोफिसियन्ट र कन्सट्यान्टलाई मल्टिप्लाई गर्ने। 4 इन्टु 4 कति भयो? 16 भयो भाइ बहिनी। अनि 17लाई बिचको टर्मलाई मिड टर्म हो, बिचको टर्मलाई ब्रेक गर्नु होला। अब म अर्को धेरै तरिका छन् मिड टर्म फ्याक्टराइजेसन गर्ने, म चाहिँ अहिले त्यसमा लाग्दिनँ। यो 17लाई यसरी ब्रेक गर्नुहोस् कि अब लास्टको नम्बरको अगाडि प्लस छ भने बिचमा प्लस भनेको जोड्दा चाहिँ 16 17 आउनु पर्यो, मल्टिप्लाई गर्दा चाहिँ 16 आउनु पर्यो। मल्टिप्लाई गर्दा कति आउनु पर्यो? 16। जोड्दा चाहिँ के आउनु पर्यो? 17। भनेपछि 16 प्लस 1 17, 16 1 जा 16, 16 1 जा 16 भइहाल्यो, 16 प्लस 1 17 भइहाल्यो। 4 आर स्क्वायर माइनसले भित्र मल्टिप्लाई गर्छ, भित्रकोले बाहिरको आरलाई, minus into 16 minus 16, 16 into R 16 R, plus into minus minus 1 into R R भइहाल्यो। अब यसरी हाम्रो कुरा मिल्यो। अनि यहाँबाट अब कमन लिने, फर्स्टको र लास्टको दुईटाबाट कमन लिने, फर्स्टको दुईटा र लास्टको दुईटा। 16 र 4बाट 4 कमन आयो, आर स्क्वायर र आरबाट आर कमन आइहाल्यो। अनि यहाँ के बाँकी रह्यो? आर। 16बाट 4 गयो, 4 बाँकी रह्यो। अनि यहाँ माइनस अगाडि छ लास्टको दुईटाबाट माइनस पनि कमन, अरू कमन केही पनि छैन भने चाहिँ 1 आउँछ। अब आर भइहाल्यो, प्लसबाट माइनस जाँदा माइनस कमन बाँकी रह्यो। अब यो यत्तिकै हुँदैन, अगाडि यो क्लासेसहरू हेरिराख्नु भयो भने मात्रै हुन्छ। फेरि कमन के छ? आर माइनस 1 छ, आर माइनस 1। अर्को के बाँकी रह्यो? 4 R minus 1 is equal to 0। अब आरको भ्यालु निकाल्नतिर अगाडि बढौँ, आरको भ्यालु निकालौँ, अरू त्यसपछि जे पनि निस्किन्छ। अब चाहिँ आरको भ्यालु निकाल्नतिर अगाडि बढौँ त। अब either R minus 4 is equal to 0, therefore R is equal to 4 है। अब or 4 R minus 1 is equal to 0, 4 R is equal to 1, R is equal to 1 by 4, R is equal to 1 by 4। आरको value दुईवटा आयो कि आयो? यहाँनिर यसरी हाम्रो आरको भ्यालु दुईवटा आइसकेपछि हामीले अब तिनवटा टर्म निकाल्नु पर्ने छ। त्यो तिनवटा टर्महरू ए बाई आर, ए र एआर छ, त्यसको ठाउँमा ए र आरको भ्यालु राख्दै जाने हो। तर आरको भ्यालु दुईवटा आएपछि हाम्रो तिनवटा टर्म पनि दुईवटा खालको आउने भयो। भनेपछि एकचोटि when R is equal to 4 गरेर हेरौँ। अब टी वान के छ त्यसमा? हामीले फर्स्ट टर्म के मानेको छौँ? ए बाई आर. ए भनेको कति छ? 4 छ है। अनि आर भनेको पनि 4 छ, 4 बाई 4 भनेको 1 भइहाल्यो। टी टू भनेको कति छ भाइ बहिनी हो? ए छ, ए को भ्याल्यु आफैमा 4 भइहाल्यो। अनि टी थ्री भनेको के भयो त भन्दा भाइ बहिनी हो एआर हो, हो कि होइन? अनि 4 into 4 which is 16, 4 into 4, 4 into 4 यो इन्टु डट प्रोडक्ट हो, 4 इन्टु 4 16 भइहाल्यो। भनेपछि तिनवटा टर्म के आयो? 1, 4 र 16 आयो। यो त कति बेला हो? आरको भ्याल्यु 4 भएको बेलामा हो। अब आरको भ्याल्यु 1 बाई 4 भयो भने के गर्ने? When R is equal to 1 by 4 भयो भने त फेरि तिनवटा टर्म फरक आउँछ नि त। Therefore T one is equal to के भयो? ए बाई आर छ। T one is equal to A by R छ। ए भनेको 4, आर भनेको 1 बाई 4 हो। यति बेला रेसिप्रोकल हुँदा के हुने भयो? 4 4 जा 16 हुने भयो। अनि T two is equal to के भयो? यो रेसिप्रोकल कुरा अगाडि पनि गरिसकेको छु है मैले। टी टू भनेको कति के छ? ए, ए भनेको कति भयो? 4। अनि टी थ्री भनेको कति छ त भन्दा एआर छ भाइ बहिनी हो। अनि ए भनेको 4 अनि आर भनेको 1 बाई 4, यो र यो काट्यो कति आयो? 1। यसमा हेर्नुहोस् त 1 4 16 थियो भने यहाँ 16 4 1 भयो। Therefore the required नम्बर्स NUMBERS R, मैले यहाँ अलिकति कन्जस्टेड बनाएर लेख्दैछु, 1, 4, 16 अर भन्दा नि एन्डै लेखिदिउँ, एन्ड नलेखौँ अरै लेखिदिउँ, यो अथवा यो 16, 4, 1। यसरी यो बोर्डमा देखेको होला नहोला है, मैले अहिले चेक गरिनँ। यो आफैले यति गरिसकेपछि यति त लेख्न सकिहाल्नुहुन्छ, मैले कन्टिन्युसली बोलिराखेकै छ। यो क्वेसन्सहरू चाहिँ सल्भ गर्ने प्रयास गर्नुहोस् है त। टेनको बीमा जहाँसम्म लाग्छ यस्तै छ, हो कि होइन? यस्तै छ। हेर्नुहोस् त, के भनेको छ, the sum of 3 consecutive terms is 62 and their product is 1000। Same question हो, सेम प्याटर्नले गर्नुहोला है। यस्ता क्वेसन्सहरू फेरि पनि भेटिने नै छन्, त्यो भए हुनाले मैले अहिले टेनको बी चाहिँ गर्न चाहिनँ। हजुरहरूलाई टास्क भयो, क्वेसन अगाडि बोर्डमा हुन्छ, हजुरहरूले चाहिँ 10 नम्बरसम्म कम्प्लिट गर्नुहोस् है त। अब हामी अर्को क्लासमा, ल अबको दुईवटा क्लासमा चाहिँ हामीले यो सम अफ जियोमेट्रिक सिरिज चाहिँ सिद्धाउनेछौँ। अहिलेको लागि चाहिँ हामी यति नै गर्दैछौँ। See you on the next class है।